नमस्कार साथीहरू, प्राइमरी मार्केट होस् वा सेकेन्डरी मार्केट, जब हामी शेयर बजारमा प्रवेश गर्छौँ त्यसपछिको यात्रा अझै महत्त्वपूर्ण हुन्छ। सिर्फ शेयर किनेर बेचेर गर्नु भन्ने कुरा जानकारी पर्याप्त छैन। मेरो शेयरलाई रेगुलर रूपमा उपयोगी गर्ने चाहिँ बानी बसाउनु पर्छ, किनभने हामी ट्रेडर हो वा इन्भेस्टर हो भने यो बेसिक कुराहरूको बारेमा हामीले जानकारी पाउनुपर्छ। आजको यो भिडियोमा म तपाईलाई मेरो शेयर प्रयोग गर्ने तीनवटा महत्त्वपूर्ण तरिकाको बारेमा जानकारी दिन गइरहेको छु, जसले तपाईको शेयर यात्रालाई सजिलो, लाभदायक र अझै इन्टेलिजेन्ट बनाउँछ तपाईलाई। यदि तपाई पनि जान्न चाहनुहुन्छ कि मेरो शेयरबाट हामी के के गर्न सक्छौँ भन्ने, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला, भिडियो नछुटाउनुहोला। कुरा गरौँ हामी पहिलो कुराको। पहिलो कुरामा के सिक्छौँ भने कति बोनस शेयर पाउनुभयो भनेर चेक गर्ने तरिका। अब मेरो शेयरमा चाहिँ सबभन्दा पहिला तपाईँले लगइन गर्नुपर्छ, त्यसपछि माई ट्रान्ज्याक्सनको हिस्ट्रीमा जानुहोस्, त्यहाँ स्क्रिप्ट भन्ने सेक्सन देख्न सक्नुहुन्छ। अब तपाईँ कुन स्टक, जस्तै निफ्रा भयो, यो निफ्रा मैले नै किनेको छु, त्यसको हिस्ट्रीको बारेमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँ कति किता बोनस पाउनुभयो, सेकेन्डरीमा किन्नुभयो कि वा कति सेयर बिक्री गर्नुभयो, अहिले तपाईँको पोर्टफोलियोमा कति किताब बाँकी छ र बोनस कति पाउनु भएको हो, त्यो सबै कुरा चाहिँ त्यहाँबाट तपाईँ जानकारी पाउन सक्नुहुन्छ। त्यही स्क्रिनमै सबै थोक चाहिँ देखिन्छ। दोस्रो कुरा, कति आइपिओ, एफपिओ र राइट सेयर तपाईँले एप्लाई गर्नुभयो भन्ने कुरा पनि सजिलै थाहा पाउन सक्नुहुन्छ। यसको लागि फेरि तपाईँ त्यही मेरो सेयरमा लगइन गर्नुपर्ने हुन्छ। माइएसबामा जानुहोस् अनि एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्। अब तपाईँको किबोर्डबाट कन्ट्रोल एफ, कन्ट्रोल एफ भनेको त्यो फाइन्ड वा सर्चको लागि चाहिँ प्रयोग हुन्छ र त्यहाँ तपाईँ आइपिओ टाइप गर्नुभयो भने तपाईँ हेर्न सक्नुहुन्छ आइपिओ चाहिँ हाइलाइट भएको हो। त्यस्तै तपाईँ राइट सेयर पनि हेर्न सक्नुहुन्छ, कतिचोटि तपाईँले एप्लाई गर्नुभएको छ, परेको छ कि छैन। यो भनेको सर्टकट फर्मको लागि तपाईँ युज गर्न सक्नुहुन्छ। र अर्को चाहिँ त्यहाँबाट कुन कुन कम्पनीमा तपाईँले कतिपटक आवेदन गर्नुभयो भने सबै कुरा चाहिँ क्लियरली देख्न सकिन्छ। अर्को हामी तेस्रो महत्त्वपूर्ण कुराको बारेमा जानौँ, मेरो सेयर चाहिँ एकाउन्ट एक्टिभ छ कि छैन भन्ने जाँच्ने तरिकाको बारेमा चाहिँ यो धेरै पटक चाहिँ हाम्रो मेरो सेयर वा डिम्याट अकाउन्ट एक्सपायर भइसकेको हुन्छ, तर हामीलाई थाहै हुँदैन। हामी यहीँ गएर चाहिँ त्यो सबै कुराहरू चेक गर्न सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले लगइन गरिसकेपछि माथिको प्रोफाइल आइकन चाहिँ क्लिक गर्नुहोस् र त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो सेयरको एक्सपायरी डेट र डिम्याटको एक्सपायरी डेट। त्यहाँबाट तपाईँ सजिलै थाहा पाउनुहुन्छ। यदि एक्सपायरी मिति नजिक आइसकेको छ भने त्यसलाई तपाईँले तुरुन्त रिन्यू गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले ई सेवा, खल्ती, आइएमई पे, कनेक्ट आइपिएस वा सिधा ब्याङ्कमा तपाईँको कुनै काम छ भने त्यहाँ गएर पनि भन्नु यो चाहिँ मेरो रिन्यू गर्नुपर्ने वा उहाँहरूले नै गरिदिनुहुन्छ। साथीहरू, आज चाहिँ तपाईँले यो तीनवटा कुराको बारेमा जान्नुभयो। अझै केही विस्तृत जानकारी चाहियो भने कमेन्ट गर्नुहोला। यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।